यो चाहिँ केक हो है, केक काट्ने केक।
केक पो ल्याएको छ?
होइन, फाफर हो, त्यतिको हुँदैन। आयो। ल, सुँगुरको मासु यो चाहिँ। ल, अब आज चाहिँ आगोमा पकाएर खाने हो, होइन बुढी?
हो, आगोमा पकाउनुपर्छ कहिलेकाहीँ।
दाउरामा पकाएको त फेरि।
आज फेरि सुँगुर खाने धेरै छ मान्छे, जम्मा दिदी र दुईजना दिदी भाइ, होइन?
ल, यो चाहिँ कुखुराको, यता सुँगुरको, यता कुखुराको।
आच्छा त पोल्यो।
बिस्तारै गर न, बिस्तारै गर। एक ठाउँमा सुँगुरको, एक ठाउँमा कुखुराको बन्दैछ। ल, आज चाहिँ माल दिदी, ठुल दिदी आउनुहुन्छ, बुवा आमा चाहिँ हुनुहुन्न, हामी मात्रै बसेर खाने हो। ल, बुवा आमा चाहिँ काठमाडौँतिर हुनुहुन्छ, यहाँ भएको भए झनै रमाइलो हुन्थ्यो, होइन? ल, अब पछि फेरि बाबुआमा आउनु भएपछि खाने हो फेरि यसरी बनाएर। ल, बन्दैछ है, अब बन्न लागिसक्यो। ल, सुँगुरको नि रेडी भयो। यहाँ हर्केसमा हालेर राखेको। हर्केसमा सुँगुरको छ, यता अर्को हर्केसमा कुखुराको छ। अब दिदीहरू आएपछि सँगै बसेर खाने। ल, काँक्राको अचार, काँक्रा, आलु, केराउ, त्यसपछि आलसको छोप हालेर मेरो बुढीले बनाएको। अब खाने बेला हुन लाग्यो। करेला, आलु, सब्जी। ल, आज चाहिँ हाम्रो माल दिदी पनि आउनुभएको छ, ठुल दिदी। ल, यो चाहिँ केक हो है, केक काट्ने केक।
केक पो ल्याएको छ?
होइन, फाफर हो, त्यतिको हुँदैन। यो फाफर हो के, कुखुराको मासु, सुँगुरको मासु। ल, मेरो छोरीले चाहिँ हाल्दैछ डिउ, अब चाहिँ खाने हो, होइन? ल।
हस्।
खानुपर्छ।
खानुहुन्थ्यो त नानी, खाना त।
सादा पानी खाऊँ होला, म यो होइन हौ।
खानु, खानु, आज खानु। खानु आज।
पनि है, बिसाउँछ भने नखाऊ है।
अनि यो दाल पनि म खाँदिनँ, कालो रहेछ है।
मिसाको?
नै, म नखाने।
ल।
अनि अरू अरू सब्जीसँग खान्छु, अरू सब्जी अचार न। ल, माल दिदी हाजिर भएको छ है। निङमा के पो छ अरे? युट्युब च्यानल निङमा शेर्पा के? हाजिर भएको छ नि माल दिदी फेरि। अनि माल दिदी खोजी निकै भएको थियो, होइन?
माल दिदीसँग बोल्दैन क्या हो भन्दै थियो।
नबस्नु न एकछिन, भातको बनेर ल्याउँदै यो अर्को मसला ल।
माल दिदीसँग नबोल्ने, ठुल दिदीसँग नबोल्ने।
कुकरमा छ।
अलि बिजी भएर हो, त्यस्तो कहाँ हुँदैन नि त।
भन त, म पनि गर्छु गाइस हो। गाइस हो, भन, भन, हजुर हो।
ल, बोल, बोल्नुहोस्, बोल्नुहोस्।
गाइसले गर, गर।
कता गयो? ए?
ल, अलि पकाएर ल्याउनुपर्छ।
मेन मान्छे चाहिँ हटिगएछ।
ल, हाम्रो अब मेजमान सुरु हुन लाग्यो ल। यो चाहिँ कुखुरा।
के यो? चिकन। Chicken, chicken.
Chicken. ल, भान्जा र भेना होला।
कुखुरा छोरी
यसमा हालिदिउँ है?
होइन?
म लगाउँछु। भान्जासँग खानु नानी?
अँ, उसलाई कुखुरा।
दिदी लगाइन्छ ल। ठुलो दिदीको खै?
ग्रेभी छैन, ग्रेभी हाल्ने।
नै, नै, नै।
म यहाँ तल छ कि।
बस्नु तपाईँ।
हाम्रो दिदीलाई।
क्यामेराम्यान पो छ त यहाँ त, कोही भन्दा कोही कम पो छैन त फेरि।
मलाई त धेर नदेऊ है, म जतिकै हाल्दैछु।
खानुपर्छ। ग्रेभी चिल्लो हुन्छ नि दिदी, अलिक दाल हालेर खानु।
नै, म दाल खाँदिनँ।
भयो, उयो करेला खानु त्यसो भने।
करेला अचार।
यो ग्रेभी पनि तेल तेल हुन्छ कि? त्यही भएर। के हो? म ग्रेभी हो तेल।
दिदी, मासु थाप्नु अलिकति दिदी।
अहिले खाउँला न, किन हतार गरेको त अनि अब?
खानै आएको, हामी टन्न खाएर जाने हो नि।
खानुपर्छ नि।
नहाल धेरै।
मलाई त अचार धेरै नहाल्ला है, अमिलो छ।
खै यसको बिर्को छैन अमिलो।
छैन, ठिक्क छ।
मैले अस्ति दिदीले नखानु कि।
आफू भयो अस्ति अमिलो भएर मैले पनि बनाएको थिएँ कि अमिलो भएर खाने नखाने नाकै लाग्यो।
हो, होइन, घरकै कागती हालेको भने त केही असर गर्दैन।
त्यति अमिलो छैन खासै।
यो चुकहरूको चाहिँ नखानु पर्ने रहेछ कि, चुकहरू चाहिँ नखानु है।
चुप सबै चिनी अमिलो बनाएको।
त्यो सबै त्यो चिनी अमिलोको बनाएको हुन्छ रहेछ।
यो करेला आलु सब्जी
मुखको स्वाद शरीरलाई एउटै फाइदा नगर्ने क्या।
ल धेरै होइन, थोरै लगाउँछ,
भ्याइन रहेछ आज त।
बल्ल बल्ल यहाँ माइतीमा, बल्ल बल्ल यहाँ माइतीमा खानु पाएको, अब यति त खानै पऱ्यो नि होइन।
धेरै भयो। लो भयो भयो। मासु त धेरै
पऱ्यो नि हौ, त्यति खानु पऱ्यो नि।
अनि कहाँ पर हाल्ने हो फेरि, यहाँ ठाउँै
करेला आलु
भेना ल, भेनालाई केमा लगाइदिउँ हौ?
भएन ल। हाल न यिनी, हाल।
सबै मजा अरू ल्याउनु न प्लेट।
उयो प्लेटमा हालिदेऊ
हाल न, हाल यहाँ।
यसमा लगाइन त नि।
होइन, यहाँ छ त प्लेटै, यहाँ प्लेटमा
प्लेटमा हालिदेऊ न, अप्ठ्यारो हुन्छ।
एकै ठाउँमा खाने त किन?
त्यहाँ त्यो
दुईजना बाउसबाट यहीँ लगाइदिउँ ल।
करेला आलु
यो साङ्लो भयो नि त, साङ्लो।
भान्जाले खाँदैन के खाने?
खाने त्यो त मिठो हुन्छ त झन्।
ल बस तिमीहरू पनि।
ल
बिचमा लगाउनु बाजे अलिक तान्नु त।
अखबारे त सोलिट आएछ, सोलिट। यो त भेडाटारकै हो कि क्या
लु बस्नु तपाईँ।
हो
के
यो अखबारे?
होइन है,
ल, अब हाम्रो सुरु हुन लाग्यो। ल नमस्ते everyone, good morning all of you. ल टासी डेले पनि छ है सबलाई। ल
ल टाँसी बेले, टाँसी बेले।
ल खानु खानु।
टाँसी रिजल्ट
ल बस्नु तिमी पनि।
ल
कहाँबाट एउटा प्लेटमा हाल्नु
बढ्ने
मैले खाइसकेँ।
अघि झ्याप भएर खाइछ।
ए हो, ल ल हाल त, हाल।
ल दिनु दिदी त
अहिले खान्छु, ल खाऊ।
ल दिदी खानु।
एक डाडु मात्रै हाल्दैन होइन, त्यसरी नहाल्न, खान्छ पोल्छ।
किन हो?
चुन्छ यसमा राख ल, अनि पोखिन्छ।
लु भयो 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 भयो, नहाल्नु, भयो भान्जा।
दिदी दाल खानु न। ए खानु त
नभए
बहिनी पापड खाएन?
दिदी पनि हाम्रो
खाएँ।
एउटा लाउरे स्कुल गएको छ, कहिले आउँछ?
लाउरे अब 3 बजे, 3:30 बजे
खाजा।
खाजा जानुपर्छ।
खाजा अब 1 बजे लाने।
ए
खुर्सानी खाने है, खुर्सानी।
खुर्सानी खाने हो।
ल खुर्सानी यहाँ छ
खाइसक्नु।
केसँग खाएको भात त? केसँग खाएको दाल छैन?
दाल।
कालोले मिसाउँछ।
ए बैगुन, ए बैगुन खानुहुन्न है?
बैगुन भिन्डी, बैगुन भिन्डी केही खानु हुँदैन।
फर्स्ट लट भनेको लोकल, फर्स्ट लट भनेको लोकल। म त अब
त्यो भेना। ल अब ल खायौँ, ल सँगै खाऊँ है। ल
त्यही त बिर्सेको होइन।
बने त अरू पकाएको ल्याऊ, हामीलाई त के थाहा होइन।
खोर्सानी खाएको
अब खोर्सानी खाँदा टोइलेट हुँदैन,
अमिलो पिरोले मिसाउँदैन।
ए अमिलो पिरोले पिसाउँदैन, चिल्लोले मात्रै।
अमिलो चिल्लोले तारेको छ,
गुलियो।
अचार हाल्नु दिदी, अचार
गुलियो।
म अचार हालेको छैन यहाँ।
खै
खै
तर त्यति पिरो रहेन नि भाइ यो खोर्सानी।
छैन दिदी, हेर्दा कस्तो पिरो दिदी हेर्दा
त्यति रहेन रहेछ त।
यति नै ल, भयो भयो भयो, ल खानु अहिले खानु
अमिलो छैन दिदी, खानु।
हेर्दा कस्तो राम्रो छ त यो खोर्सानी।
लाग्छ।
मैले त्यही भनेको कि हेर्दा कस्तो राम्रो।
यो पाहाडको होइन यो खोर्सानी।
मलाई लगाइदिनु
यतैतिर भयो तराईको
दिदी। भएन, भोजपुरबाट ल्याएको खुर्सानी यो खुर्सानी
हो र,
अलि त गरौँ।
पानीले कुटेको खोर्सानी अलिक मिठो हुन्छ
हटेमा एउटा दुईजना केटीले आउँछ कि यस्तो गरेर हाल्नु।
यस्तो पिरो छैन भाइ,
होला, सुकोस्, गन्ध छ होला नि मिठो।
केही छैन।
छैन होइन, छ है, मैले हिजो खाँदा पिरो थियो। छैन दिदी।
छैन, अर्को बारेमा जति हुनुपर्ने पिरो छैन क्या।
ए
हाम्रो जस्तो छैन होला।
जहिले पनि खानुहुन्छ होला नानी खोर्सानी? खाइदिनँ, कराए पनि कराए, मलाई पनि डर लाग्छ,
मलाई त डर लाग्छ खोर्सानी।
मलाई खान्छ जस्तो हुन्छ।
भित्रमै पिरो भएको भएकै गर्छ कि हट्दै हट्दैन। अनि कहिले कहिले चाहिँ यसो टोक्छु, नभए डर लाग्छ।
भेनालाई पापड दिनु ल उता।
हाम्रो न
अन्त बुवामा पनि भएको रमाइलो हुन्थ्यो।
आमा काइँला काइँलीसँग रमाएको छ।
उतै रमाइलो भइरहेको।
उतै रमाउँदै बसेर।
शीतलमा होइन?
इङ्ग्लिस बोल्ने भए मिस काले क्या बोजूलाई इङ्ग्लिस बोल्ने भए घरभित्र बस्ने, इङ्ग्लिस नबोल्ने भए के उयोसँग बस्ने भनेको छ क्या, माइकलसँग बस्ने।
त्यहाँ पनि अहिले त शीतल नै छ, बाउहरू गएदेखि त शीतल नै हुन्छ।
माइकलसँग?
अँ, माइकलसँग बस्नु अरे क्या इङ्ग्लिस नबोल्ने भए। अनि ब्यामसनले चाहिँ काइँली काइँली भन्छ नि त अब होइन, सबैले काइँली काइँली भनेको, त्यो काइँली काइँली भनेको भन्नुभएको छोरी भन्नु, अनि बाबालाई चाहिँ छोरा भन्नु भनेर सिकाउने हो।
अहिलेको बच्चाहरू टाठो हुन्छ नि त।
पिरो छ नि दिदी, पिरो छ त, कुन खानुभयो? अँ मामा पिरो छ नि। ठुलो दिदी खानु त छोरो खुर्सानी।
आज बफिया हो, कस्तो बनाएर
पाकेको छ नि त
के हो?
खुर्सानी।
पाकेछ अरे?
कहाँको हो?
टक्क बने।
कस्तो अम्बकको दाना जस्तै हो।
कडा कडा भएर खाँदा नि।
नखाए पिरो दिएर रिसाउँदैन भनेर तपाईँको।
पिरो त
अकबरले भात रिसाउने होइन, कस्तो कस्तो मिठो लाग्छ मलाई त अकबरीसँग भात खाँदाखेरि।
बानी क्या दिदी यो।
आज चाहिँ ड्राइभर दुइटै छ।
अँ, तिनटै।
तिनटै।
तिनवटाको गाडी तिमीहरूको?
भेनालाई पापड दिनु दिनु।
अँ,
तिनवटा कि दुईवटा गाडी?
तिनवटा।
तिनवटा।
तिनवटा होइन।
हिजो झन्डै झन्डै
नै उठाएको मुनिबाट बस्ने शान्तिको।
9 बजीको अनि फोन गर, अनि फोन गरेको म त फोन पनि नउठाउने, गाडी पनि नदिनु भनेको।
आयो मुनिबाट बस्ने।
अनि
आएन कि उसको जेठाजु बिरामी भएर उहाँ 9 बेल शीतलमा लगेको अरे।
टाइम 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 हुन्छ नि ड्युटी त।
अब हिजो अलिक मान्छे चल्ने गर्ने भएको हिजो नराम्रो
आमामा पिरो छ पायो दिदी।
दाल खाने दियो दाल।
नखाए म छ अहिले सबै कुरो लगाइदेऊ त।
दाल भेना खाना थप्नै थप्नु, मासु थप्नु, मासु
खानु
सबै भयो।
खाने हो खाने।
भयो सबै।
भान्जालाई के चाहियो?
अनि अर्को लिएको पनि अब 21 त 5 महिना पो हुन्छ त।
पहिला दुइटा थियो नि तिमीहरूको, फेरि एउटा थपेको तिनवटा भएको।
पहिले दुइटा थियो, पहिले पहिले पछि थपेको नि त।
हजुर हजुर,
यो 21 त 3 महिना पो हुन्छ त त्यो लिएको पनि।
3 महिना।
ए 5 महिना।
कता कता त्यस्तो चिल्लो खाएको छ झन् साह्रो।
त्यो त
यहाँ मेरो डाटै चलेन क्या, बाहिर छु म पनि एकछिन गर्दैछु।
दाल दिनु खै त दाल खानु
मलाई छ छ।
पापड दिनु, पापड खानु।
भने पैसा हालिदिँदैन,
किनभने पैसा 1000 रुपियाँ कति थियो भनेको नि हिजो।
मोबाइलमा छ क्या।
ए
भन्छ पापड।
कुन पापड? सुरज पापड हो यो? पशुपति पापड मिठो हुन्छ नेपालमा बनाएको।
पाउँदैन नि त होइन? त्यो पाउँछ, पाउँछ होला।
यता त पाउँदैन है।
जर्मनी पाउँदैन, यहाँ पाउँछ।
यता पनि पाउँदैन त।
हो,
एकचोटि निसालाई पठाइदिनु खोज्दाखेरि हामी कति खोजेको त पाउँदैन नि।
खोजेको त्यो साह्रो मिठो।
ए उहाँ बाहिर पठाउनु भयो नि।
सुरज मात्रै पाउँछ।
यहाँ नेट छ, नेट
सुरज त इन्डियन हो नि त।
सुरज खाने भने सुरज मिठो लाग्छ
नेट छ अरे भाइ यहाँ छ नि होइन?
छ।
हाल्नु
यहाँ हाल्दैछ भने।
दिदी खाना थोरै।
मलाई भयो भाइ।
थोरै दिदी
आउँछ नाइ ए
हो।
कहाँबाट खानु?
खानु खानु।
धराउँदिनँ त खानु।
कालोहरू फाल्न यार।
चिज चाहिँ कपलक्कै
खाइदिएँ मैले पनि।
के?
पापडको कालो कालो हुनुहुन्छ नि।
ए डढेको।
अहिले फुर्सद छैन त्यस्तो खानु।
ओख्ला मासु खाएको खाएकै दिमाग खराब भइसक्यो मेरो।
मासु कमै खानुपर्छ। मासु
अहिले एकछिन।
डक्टरको भनाइले खाने हो भने 500 ग्रामबाट 750 ग्राम मात्रै खाने अरे क्या। हामीले ताल पऱ्यो भने त आधी केजी पकाएको, आधी केजी, पोलेको त ल 1 केजी।
खाइन्छ।
उयो चाहिँ भन्छ, उयो नै खाइदिन्छ 1 केजी।
अनि 500 ग्राम भनेको आधी केजी होइन त?
500 ग्राम भनेको आधी केजीको कि त 5 ग्राम के?
500 ग्राम।
500 ग्राम भनेको कति हुन्छ? एक पिस?
5 ग्राम 700 ग्राम मात्रै खानु अरे।
म त बरु खाँदै खाँदिनँ।
खानु भन्यो।
शरीरको लागि चाहिँ त्यस्तो अरे नि त।
बरु खाँदैन खाने दिदी म त, होइन?
होइन, खाना भने कस्तो मिठो हुन्छ नि त सब्जी, कस्तो मिठो सब्जी हुन्छ।
त्यही भएर त भेनाले अनि सब्जी जस्तो पनि खान्छ।
यो मासु त कस्तो खाँदाखेरि त दिङ दिङ लागे जस्तो पो हुन्छ त। म नि अब बिचमा कति ग्याप गरेर खान्छु नि त मासु अचेल, अनि त्यही भएर त्यस्तो साह्रो मनै मन लाग्दैन मलाई त।
भयो, सब पुग्यो मलाई।
ए, म
त्यो खानु लाग्छ एक दुई पिस।
एक हप्ता जस्तो मासु खाएन भने त पैसा मात्रै हुनुपर्छ, कहाँ जाउँ र कहाँबाट लिएर खानु भन्ने हुन्छ।
हो, त्यो त्यस्तो त हुन्छ कि, तर त्यो मन गरेन भने त्यो हुँदैन रहेछ क्या।
म त खानु हिँड्ने पो हाल्छु।
अब मलाई खानु
खानु पाएन भने त हिँड्दा 500 बोक्ने, हिँडिजाने, एकछिन भयो भने किनेर आइहाल्ने, खाइहाल्ने।
भेना थोरै ल्याइन्छ खाना ल अलिकति।
सबै भयो।
अहिले माइलाले त्यति खाएन खानु, नभए सधैँ खान्थ्यो भात।
होइन, म त्यति नै हो।
कि नास्ता खान्छ?
ल, एक थाल भात खाइसक्यो।
कोक हाल्दैन बाबालाई।
लगाइदिनु त।
अहिले हामी त 10 बजे, 9:30 बजीभित्र त हामी खाना
होइन, खाना खाने समय त त्यही हो नि त।
तपाईँ त नखाने भने होइन?
नखाने ल, भयो, नखाने।
नहाल यहाँ, म दिन्छु, म नखाने, म सादा पानी खाने।
किन दिदी? भेना आफ्नो भेनालाई खानु न।
गुलियो भएर ज्याला। भेनालाई त्यो नहाल न, म यहाँ दिन्छु।
खानु धेरै।
दिदी घटाउनु त।
खाने भनेको त किन हो?
गुलियो हुन्छ नि।
गुलियो भयो क्या मलाई।
किन आजभोलि खानु नखानु भएको?
आज यसलाई चाहिँ जरिमाना हाल्नुपर्छ, सबैले पोख्नुपर्छ ल।
म पानी खाने, सादा पानी।
को पोखिहाल्ने छैन तपाईँलाई।
बाबालाई जरिमाना हान्ने।
यसलाई जरिमाना हाल्ने ल। भन त कति हानिदिने सिग्नेचर गर्नुलाई दिएन भने हातकडी लगाउँछ।
1 किलो मासु।
बिचराले बिहानदेखि उठेर यस्तो दुःख गरेर पकाएर खाएको छ उसले।
पकायो उसले।
गफै ठुलो।
पकाउँछ नि बिचराले।
अलिकति माम खानु माइला।
भयो।
बढी मासु लगाइदेऊ। ए बेला दुई एक दुई पिस।
सबै त भयो।
भान्जा पनि दिदी लगाइदिनु ल।
भान्जाको त्यहाँ छ। दाल हाल भान्जालाई लु।
कुखुरा खान्छ तपाईँ?
दाल हालिदेऊ न।
दाल छ, दाल त फेरि खोला बगाउने हो नि त उता।
तपाईँ किन लगाएन?
फेरि दाल त
हाम्रो एरामा नि पौडी खेल्छ।
दाल त छप छप हुनुपर्छ।
हाम्रो एरामा झन् पौडी अचार लगाइदिनु खाने भयो यता।
फेरि उसलाई आज कालो दाल भयो नि त, खालि म मुसुरी पकाउँछु।
मनपर्छ?
भयो।
अचार खाने भाइ?
अचार।
अचार भयो।
कालो मनपर्छ दाल? मलाई कालो मनपर्छ।
खुर्सानी खाइदिए आज त पनि खान्छ।
म
अँ।
है, अचार लगाइदिनु मलाई।
अकबर।
उसलाई डर लाग्छ।
यो दाल लगाइदिनु न।
कसलाई? मलाई भयो।
यस्तै अब दिदी।
अब नसोद्धा नि हुन्छ अब।
बिस्तारै अब सबले खाइसक्नु लागेको छ हाम्रो दिदी।
म खाएको खाएकै छु। म खाएको खान्छ।
दिदीको दुब्लो मासु खाइदिनु त।
खानु कुतो हड्डी।
अर्को लगाइदिन्छु म।
कुतो हड्डी।
झाला।
कुतो हड्डी चाहिँ के हड्डी भने भयो भयो भयो, नानु।
यो पनि खा, यो पनि खा। लु, यति चाहिँ म खान्छु। अँ, यति, यो यति भयो मलाई हुन्छ। नल्याइ कान्छु भयो, म त खान्न।
एक दुई पिस बाबु।
न खाँदैन।
म त खाँदिनँ बोसो, यो यति भए पुग्छ।
होइन, यो अर्को।
नहाल है, फेरि भरे बिग्रेला म।
होइन, होइन।
करङको। करङको भनेको होला।
करङको छ यी। यी भयो, यति भयो मलाई हुन्छ। ऐ कान्छी।
लाउनु।
नहाल भन्दैछु, भरे तिमीलाई नै हालिदिन्छु।
राम्रो छ।
मलाई त यस्तो मात्रै मनपर्छ कि, यस्तोहरू त मन पर्दैन।
त्यही भएर मैले भने त।
लु भयो, खाने। लु भयो।
ग्रेभी लगाउनु, ग्रेभी।
भयो, ग्रेभी खान, ट्रेभी खान।
यसो मात्रै लगाइदियो। अब
ऊ त्यसलाई लगाइदेऊ। मलाई खानु नै भाइ।
कसो भएको एउटा चाहिँ लाउनु।
ऊ भाइलाई।
लाउनु नि एउटा।
कस्तो जबरजस्ती लगाइदिएको त।
दिदी, तपाईँलाई लाउनु।
म त
तपाईँलाई फलमासु।
मेरो दाँत दुख्छ नि फलमासु त म त।
ल, बोसो दिउँ त।
बोसो नखानु भयो। ऊ यत्रो खाएँ त मैले।
ए, लाउनु बोसो।
धेरै कर गरेर नदिनु नि, भरे रातभरि सुत्न पाइँदैन फेरि।
छाला चाहिँ नखा है।
खाएको छैन।
ल, डङ्गै आयो त। डङ्गै गरेको।
त्यो छाला पनि कस्तो सफा गरेको नि मजा भएको।
छोराले राम्रो।
अब हुँदैन नि दिदी।
तर नखानु।
कस्तो राम्रो छ।
छाला।
दिदी, भान्जालाई एक दिदी दिनुहुन्छ?
भयो होला।
अहिले खायो भने दिनु।
तातो पानी झन् सफा हुन्छ नि।
होइन, कस्तो मजाको छ क्या छाला पनि।
अनि कस्तो सफा हुन्छ यो त, पोलेर नि फेरि पुर्किएर कस्तो मजाले गर्छ।
छाला खायो भने त डल्लै सुँगुर बनाउँछ।
हो र?
खाँदैन।
त्यही सुँगुरको मासु बनाउँदैन, छाला बनाउँछ।
छाला चाहिँ बनाउँछ, त्यो नखाएर होला क्या।
मलाई खसीको मासुको त छाला छाला मनपर्छ।
के हो?
छाला छाला मनपर्छ।
सुँगुरको?
खसीको मासुको क्या।
छाला र बोसो मासु मिसिएको।
मिसिएको क्या।
मलाई
म त खसीको मासुको छाला खाइन भने त म त मासु खाए जस्तो लाग्दैन त मलाई त।
मलाई त सुँगुरै मनपर्छ, छाला पनि मनपर्छ, सबै मनपर्छ मलाई।
छाला धेरै नखा है भाइ।
होइन।
मलाई चाहिँ यस्तै मनपर्छ।
शरीरले दिएसम्म त ठिकै हो।
मान्छ अलिक त।
अब नै।
यो खाने बानी भएकोलाई त्यही चाहिन्छ क्या। अरू चित्तै बुझ्दैन क्या।
हो। टेस्टी हुँदैन यो खाने बानी हुन्छ कि।
टेस्टी हुँदैन क्या।
मलाई त लोकल कुरो पनि चाहिँदैन हौ यो भएछ। यस्तो मनपर्छ।
अब म त यस्तो यस्तो टेस्ट, त्यसको पनि आफ्नो टेस्ट सबै खानु मन लाग्छ मलाई त। आज खानु, भोलि अर्को खाऊ।
हिजो के बाउ छोरीले त्यो राँगाको मासु ल्याएको थियो होइन बजारबाट नि।
कति राम्रो थियो फलमासु नि, सुकुटी
तपाईँले हेर्दै हेर्नु भएन, सुन्नु न म भन्छु।
सुकाएर गरेको कि त्यतिकै?
त्यतिकै। हिजो भिडियो गरेको होइन बाउ छोरीले, छुट्टै आधा केजी राखेर भिडियो खाएर भिडियो।
भिडियो बनाऊ भने त उसले त भिडियो क्लिकै गर्दैन रहेछ।
क्लिकै नगरेर सकिएछ भिडियो त। कति हाँस्नु बज्यो त चिया।
भयो, खानु नि, भयो।
नखानु दिदी, खाँदिनँ। यता छ।
भयो। लु, हालिदिनु एउटा लास्ट ल।
उसले भयो त कहिले भन्नु न।
ल भयो। आज त साह्रै मिठो भएछ कि मासु है।
आगो
उठ्नु, उठ्नु, उठ्नु।
आगोमा पकाएको?
आगोकै मिठो हुन्छ।
आगोमा पकाएको।
आगोमा पकाएको।
सबै होइन, यो करेला मासु।
ल, आज चाहिँ मासु धेरै खाइयो, मिठो पनि भयो। दिदीले दिनुभएको यो चाहिँ।
अघि पनि दिएको नि।
ल, लास्ट।
दिदीको भएको सबैको लास्टमा होइन।
भयो। मिठो।
भयो अरे, खाँदै भयो अरे। अब बेला हामीले खानु क्या।
ल, हाम्रो दिदी चाहिँ अब आरामले खानुहुन्छ, ढिलो हुन्छ होइन।
छोडिदिएको हामीले।
भिडियो लामो हुन्छ। अब आजलाई यति नै। ल, आज चाहिँ हामी सबैजना बसेर खाएको छौँ।
हो।
बुवा र आमा मात्रै छुट्नु भएको छ। जे होस्, हामी चाहिँ सबैजना छौँ। ल, आजलाई यति नै। Love you all everyone, bye bye, पपाप ल।